नमस्कार मन्जुजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्ते योजनाजी, Thank you. सन्चै हुनुहुन्छ?
एकदम ठिक छु, तपाईँलाई कस्तो छ?
मलाई एकदमै ठिक छ, पक्कै पनि।
त्यही भएर त हामी यहाँ छौँ। ओएस नेपालको फेसबुक लाइभ च्याट सुरु भइसकेको छ। आज हामीसँग हुनुहुन्छ स्टेजकी बलियो कार्यक्रम प्रस्तोता र गायिका मन्जु पौडेल। दुई दुईवटा आइडेन्टिटी छ उहाँको। पछिल्लो समय देश विदेश खाइरहनु भएको छ र तपाईँ पनि केही सोध्न चाहनुहुन्छ भने सोध्न सक्नुहुन्छ मन्जु पौडेलसँग। हामी यति बेला विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। तपाईँ हामीलाई संसारभरिबाट हेरिरहनु भएको छ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा रहेको छ। के गर्दै हुनुहुन्छ आजभोलि?
यतिकै अब साङ्गीतिक कार्यक्रमहरूमै एटेन्ड गर्दा गर्दै दिनहरू बितिराखेको छ, गीतहरूको तयारीमा छु। एज युजल जसरी एउटा कलाकारको दिन बित्छ त्यसरी नै बितिराखेको छ।
सबै कलाकारको एकै किसिमले बित्दैन नि है।
त्यही हो, अब मोस्टली कलाकार भइसकेपछि कार्यक्रमहरू एटेन्ड गर्ने, एल्बमहरू तयारी गर्ने, आफ्नो घराइसी काममा व्यस्त रहने, आफ्नो पर्सनल कुराहरूलाई ध्यान दिने, त्यो विविध कुराहरू त्यो नै हुन्।
हजुर।
मोस्टली उस्तै उस्तै हो जस्तो लाग्छ योजना चाहिँ।
भन्नेहरू चाहिँ मन्जु अस्ट्रेलियामै बस्छिन् र मन्जु पौडेलको अस्ट्रेलियामै घर छ भन्ने पनि हल्ला छ। यो वास्तविकता के हो? यो भ्रमबाट एकदम मुक्त गरिदिनुहोस् न सबैजनालाई।
सायद अस्ट्रेलिया बस्ने भए अस्ति भर्खरै नयाँ वर्षको कार्यक्रम जापानमा गरेर आएँ। अब केही समयपछि कतार जाँदैछु। नेपालमा आइसकेपछि मैले कति थुप्रै कार्यक्रम एटेन्ड गरिसकेँ। त्यो हुनसक्छ मैले पनि कता कता अलिक लामो समय चाहिँ बसेको हो म होइन अस्ट्रेलियामा। केही समय म नेपाल फेस्टिभलको सिलसिलामा अस्ट्रेलियामा गएकी थिएँ।
हजुर हजुर।
2.5-3 महिना जति म त्यहाँ बसेँ। अलिक बाक्लो बसाइ पनि हुन्छ मेरो, तर म अस्ट्रेलिया बस्ने नियतले, म त्यही नै सेटल हुने नियतले चाहिँ गएको होइन। यो कुरा चाहिँ ओएस नेपालबाट बुझिदिनु होला मेरा श्रोता, मेरा शुभचिन्तक, मेरा दर्शकहरूले।
पक्कै पनि संसारभर घुम्ने रहर त एउटा कलाकारलाई हुन्छ नै र तपाईँलाई पनि हुन्छ।
अभियसली
अहिलेसम्म कतिवटा देश जानु भएको छ?
त्यस्तै 15-16वटा कन्ट्रीहरूमा मैले कार्यक्रम एटेन्ड गरेँ होला सायद।
15-16वटा देश चाहिँ गइसक्नु भएको छ। ती 15-16वटा देशमध्ये यहाँलाई फेरि पनि दोहोऱ्याइ दोहोऱ्याइ जान मन लागेको देश चाहिँ कुन?
मलाई चाहिँ साँच्चै भने म दोहोऱ्याइ दोहोऱ्याइ गइ नै रहेको छु होइन। कुनै पनि कन्ट्री पनि एकचोटि गइसकेपछि फेरि भइराखेको छ, तर पनि मलाई गइराख्न मन लाग्ने देश चाहिँ जापान हो।
फेरि पनि फेरि।
एकदमै मनपर्छ जापान। खै किन मेरो यो साङ्गीतिक करियरको पहिलो देश पनि मेरो जापान नै भएको थियो।
हजुर।
त्यसले गर्दा पनि होला अस्ति भर्खरै नयाँ वर्ष वैशाखको कार्यक्रममा पनि हामी जापानमै थियौँ। माया सबैले गर्नुहुन्छ, सबै ठाउँका मेरा शुभचिन्तकहरू, दर्शकहरूले एकदमै माया गर्नुहुन्छ र त म रिपिट भइराखेको हुन्छु। कतारमा 5 पटक भइसक्यो, मलेसियामा भयो, त्यसै गरी के भन्छ दुबई, हङकङ थुप्रै पटक गइसकेकी छु होइन, सिङ्गापुर। तर पनि मलाई जति गए पनि नगाउने देश होइन, त्यहाँको संस्कार, त्यहाँको रीतिरिवाज, त्यहाँका मान्छेहरूको पोलाइट, ती विविध कुराले मेरो मन छुन्छ। त्यहाँको सरसफाइ, जापान चाहिँ एकदमै मनपर्छ, किनकि पहिलो मेरो साङ्गीतिक यात्राको पहिलो देश भएर पनि होला योजना चाहिँ।
त्यही भएर चाहिँ यहाँलाई जापान नै
सायद त्यसले मलाई छुन्छ एकदमै, किन म सुरुवातको दिनमा एउटा सपना हुन्छ होइन, कार्यक्रम लिएर विदेशमा जान पाए, हरेक कलाकारको त्यो एउटा सपना नै हुन्छ।
सपना हुन्छ।
त्यो चाहिँ मेरो जापानबाट पुरा भएको थियो र त्यस पछाडि म वर्ल्ड वाइड टुर गर्न पाएँ, एकदमै खुसी छु।
रेडियोमा बोल्नुभयो सुरुवाती दिनमा, त्यसपछि
हजुर, टेलिभिजनमा पनि बोलेँ म, आरजे भिजे सँगसँगै अब स्टेजसम्म पुगेँ म।
हजुर स्टेज सँगसँगै गायिका पनि बन्नुभयो।
हजुर, पछिल्लो समयमा गायिका पनि बने।
के कुराले गर्दा गीत गाउँ गाउँ लाग्यो यहाँलाई?
गाउन त वास्तवमा अब एउटा एज अ कार्यक्रम प्रेजेन्टरको हिसाबले पनि हामीले त्यो म्युजिकल प्रोग्रामहरू चलाउँदाखेरि अब हेडफोन लगाएर गीत सुन्दै कार्यक्रम चलाउँदै गर्दाखेरि अभियसली पनि ती गीतहरूले हाम्रो मन तान्छ नै होइन।
हजुर, पक्कै पनि।
म पनि यस्तो गीत गाउन पाए हुन्थ्यो भन्ने त्यो हुन्छ नै। जहाँ कि योजना पनि एउटा इक्जाम्पल हो, तपाईँ पनि त्यस्तै हुनुहुन्छ, मिडिया पर्सन पनि हो, तपाईँ आफैमा एउटा राम्रो सिङ्गर पनि हो होइन।
हजुर हजुर।
ती कुराहरूले मन छोयो। पछि बिस्तारै प्रयास गर्दै गएँ, प्रयास गर्दै जाँदाखेरि दर्शक श्रोताले मन पराइदिनु भयो र ए ममा यो कला रहेछ भने मैले why not, म पनि यसलाई उजागरण गर्नुपर्छ होइन, यसलाई पनि म प्रस्फुटित गर्नुपर्छ भन्ने हिसाबले मलाई गायिका हुनलाई पनि प्रेरित भयो।
हजुर। पहिलो गीत कहिले, कहाँ, कसरी रेकर्ड गर्नुभयो सम्झिनु न।
सबैभन्दा पहिलो गीत मेरो चाहिँ 2000 लगभग 61-62तिर हो, बुटोलमै रेकर्ड भएको थियो।
हजुर।
त्यो तिजको गीत थियो। त्यति बेलाको देशको माहौल अलिकति दर्दनाक थियो, अलिक परिस्थिति अलिक अप्ठ्यारो थियो होइन, जनआन्दोलनको समय थियो।
हजुर।
त्यो बेलाको तिज साह्रै नै विरक्तको तिज थियो। तसर्थ त्यति बेला एल्बमको नाम पनि मैले विरहको तिज भनेर राखेकी थिएँ।
हजुर।
त्यो गीत मैले त्यति बेलाको सम्झना छ मलाई। नारायण लेकाली दाई जो पाल्पामा हुनुहुन्छ होइन, उहाँ राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालको एकदम राम्रो पोस्टमा हुनुहुन्छ। त्यसै चिरन बराल सर, उहाँले लेखिदिनु भएको थियो एउटा गीत।
हजुर।
उहाँहरूलाई मैले अहिले सम्झिन चाहेँ। सायद म मिडियाबाट पहिलोपटक उहाँहरूलाई सम्झिँदैछु, किनकि यो माहौल योजनाले बनाइदिनु भयो।
ओहो।
त्यति बेलाको सम्झना 2062 सालमा हो मैले तीजको गीत रेकर्ड गरेको।
2062 सालबाट चाहिँ यहाँको साङ्गीतिक यात्रा सुरु भयो।
हजुर,
रेडियोमा चाहिँ कति सालमा बोल्नुभयो?
त्यही हो, सँगसँगै हो मेरो। जस्तो 62 63तिर म 61मा रेडियो सुरु गरेँ। पहिला म रेडियोमै आएको हो।
हजुर।
एउटा आरजे ट्रेनिङमा म पनि एउटा पार्टिसिपेट भनौँ, उसको रूपमा भनौँ के भन्छ त्यो लिनको लागि उपस्थित भएको थिएँ होइन।
ट्रेनिङ लिनको लागि जानुभएको थियो। हजुर।
त्यहाँ चाहिँ एउटा अफर थियो कि जो उत्कृष्ट हुन्छ उसले चाहिँ रेडियोमा काम पाउँछ भनेर। म नै उत्कृष्ट भएँ, I'm so lucky. अनि बुटोल एफएममा काम पाएँ भन्नाले एज अ प्रेजेन्टरको रूपमा त्यहाँ मलाई काम दिनुभयो र त्यसले मलाई धेरै माथि उठायो।
हजुर।
त्यस पछाडि बुटोलका तिनाउ एफएम, विभिन्न मिडियाहरू सँगसँगै सहकार्य गर्दै गर्दै आजसम्म यहाँ आइपुगेँ।
आज यहाँ हुनुहुन्छ र बलियो परिचय बनाइसक्नु भएको छ, बलियो कार्यक्रम प्रस्तुता स्टेजको अनि एकदम मिठो गीत गाउने गायिकाको रूपमा पनि स्थापित भइसक्नु भएको छ। थोरै छन् सङ्ख्यामा 20 वटा जति गीत, तर सबैले माया गरिदिनु भएको छ भन्नुभयो। मैले अफियरमा कतिवटा गीत गाउनुभयो हो भन्दाखेरि, र सबैको मनमुटुमा बस्न सफल केही गीतहरू छन्।
हजुर हजुर,
आगोसरी धुवासरी फैलेछ कुरो त तीजका त सबै बसेका छन् होइन मान्छेका मनमा।
धुवासरी, हजुर,
अनि त्यसपछि अर्को भनेको चाहिँ तलतल तलतल लाग्यो मलाई।
तलतल लाग्यो मलाई, जाले रुमाल, सिन्की साँधेर, अनि छन् केही गीतहरू सङ्ख्यात्मक हिसाबले एकदमै कम छन्, तर गुणात्मक हिसाबले चाहिँ मन पराइदिनु भएको छ मलाई।
पक्कै पनि। यति बेला चाहिँ एउटा गीत सुनौँ हामी। अब यस्तो मिठो आवाज गीत अनि गायिका छेउमा भएपछि गीत पनि सुन्नु परि नै हाल्यो। र सबैभन्दा पहिला चाहिँ धुवासरी फैलिएछ कुरो त।
पक्कै पनि मेरो यो साङ्गीतिक करियरको एउटा टर्निङ पोइन्ट पनि हो यो गीत, जो अर्जुन पोखरेलको सङ्गीतमा रहेको गीत हो।
हजुर।
यादव लम्सालले लेख्नु भएको, जो चितवनमा बस्नुहुन्छ, र मलाई मेरो प्रिय मित्र रामजी खाँडले आवाजमा साथ दिनुभएको थियो। साँच्चै मन पराइदिनु भयो। यो गीत धुवासरी नै फैलियो होइन। जो रेकर्ड गर्दा मलाई सम्झना छ, योजना पनि त्यही हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई।
म पनि त्यही।
Am I right?
ओहो, म आएको थिएँ, मेरो र तपाईँको रेकर्डिङको डे सायद एकै दिन परेको थियो।
Maybe हामी सँगसँगै थियो।
हजुर हजुर, त्यही बेला हाम्रो चिनजान भएको थियो है।
हो, त्यति बेला हाम्रो परिचय भएको थियो।
हजुर, नेपालमा कुराकानी भइरहेको छ।
अहिले ओएस नेपालबाट यो प्रत्यक्ष कुराकानीमा फेरि तपाईँले बोलाउनु भयो, धन्यवाद। ओएस नेपाल टिमलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, जो युएसबाट सञ्चालित छ र वर्ल्ड वाइज एकदमै राम्रो छाप पार्न सफल रहेको छ।
हजुर,
यति बेला म योजनाजीको अनुरोधमा र मेरा सम्पूर्ण अनलाइन दर्शकहरूको लागि एउटा धुवासरी गीत, जुन मैले सुरुवाती त नभनौँ, तर जसले अलिकति पिकअप लियो मलाई होइन, यो क्षेत्रमा अलिकति इस्टाब्लिस बनायो, त्यही गीत गुनगुनाउन चाहन्छु।
लागि चाहिँ पिकअप ल्याएको।
मनको बह फुकाउँदा फुकाउँदै हाम्रो माया लुकाउँदा लुकाउँदै थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, साँच्चै धुवाँ सरी फैलेछ कुरो त। Thank you.
Wow, very nice, thank you very much. तपाईँकै आफ्नै प्रिय अनि ब्युटिफुल अनि क्युटी छोरीलाई राख्नु भएको छ।
हो हजुर,
कति वर्ष पुगिन् नानी?
नानु अहिले +2 गर्दैछ।
ओहो,
एकदमै सबैले मन पराउनु भएको छ। हुन त उनको लक्ष्य चाहिँ मलाई लाग्छ यो फिल्ड त्यति छैन होला, तर इन्ट्रेस्टेड चाहिँ छन् होइन।
हजुर
सबैले माया गर्नुभएको छ। भर्खरै एसएलसी दिएकी थिइन् त्यति बेला, अनि उनले चाहिँ मामु म यो गीत उसलाई सुन्ने बित्तिकै अर्जुनजीको सङ्गीत जो अब अत्यन्तै लोकप्रिय हुनुहुन्छ होइन, पछिल्लो समयका चर्चित सङ्गीतकार गीतकार, उहाँको सङ्गीत चाहिँ उसलाई एकदमै मन पर्यो, मन छोयो, अनि म गर्छु भने पछाडि मलाई त विश्वास पनि थिएन यति राम्रो गर्छ भनेर।
हजुर, कम्पोज, हजुर हजुर हजुर, पक्कै पनि।
साँच्चै
त्यही त, त्यो कन्फिडेन्ट लेभल त्यो सबै कुरा एकदम पर्फेक्ट लाग्छ, नयाँ काहीँ पनि लाग्दैन भिडियो हेर्दाखेरि।
एक बिल्कुलै नयाँ, त्यसमा पनि अन the spot उनले गरेको हो होइन, जो नितिनजीले यसको डिरेक्सन गर्नुभएको छ, त्यो फरक शैलीमा गरिदिनु भएको छ र जसरी प्रेजेन्ट गराइदिनु भएको छ एकदमै राम्रो हिसाबले गराइदिनु भयो।
हजुर।
कति कन्ट्रोभर्सी पनि आयो दोहोरी गीतमा मन्जुले यस्तो भिडियोहरू लिएर आयो भन्ने हिसाबले, तर पनि त्यसले एउटा छुट्टै खालको पहिचान बनायो। त्यसको लागि म मेरो छोरी, मेरो साङ्गीतिक करियरको लागि पनि ठुलो सपोर्ट भएर आएको छ। त्यही गीतले नै आज मन्जु पौडेललाई एउटा गायिकाको रूपमा अझै इस्टाब्लिस हुनको लागि ठुलो सहयोग प्रदान गरेको छ।
पक्कै पनि। र छोरी यति बनाइसक्नु भएको छ, +2 पढ्ने, यति सुन्दरी हुनुहुन्छ, यसको पछाडिको रहस्य चाहिँ के हो? कसरी मेन्टेन गर्नुहुन्छ आफूलाई?
होइन, छोरी ठुली भए भन्दैमा आफू त झुत्रे झाम्रे भएर हिँड्नुपर्छ जस्तो त मलाई लाग्दैन होइन।
त्यो त होइन, I mean त्यो पनि स्टिल दिदी बहिनी लाग्छ के।
ओके, किनभने अफकोर्स हामी दिदीबहिनी व्यवहार पनि त्यस्तै छ, एउटा साथी जस्तो छ। त्यसमा पनि म खास म 17 वर्षको हुँदा मेरो नानी जन्मेको होइन, त्यसैले एउटा बचपनमै बच्चा जन्माउँदाखेरिको फाइदा चाहिँ यो हुँदो रहेछ। हामी स्टिल यङ होइन, छु पनि, फेरि म यङ नै छु, त्यति साह्रो चाहिँ भन्न मिल्दैन, किनकि त्यही होला जस्तो लाग्छ।
पक्कै पनि।
त्यस्तो मेन्टेनेन्स त्यस्तो केही पनि होइन, मलाई सबै मेरो बुवा आमा भगवान्ले दिएको नै उपहार हो यो।
सानैमा बिहे गर्नुभयो, सानैमा बच्चा जन्माउनु भयो, किन त्यति सानैमा बिहा गर्नुभयो त?
त्यो बिहा बारीको कुरामा छोडिदिनुहोस्, हामी साङ्गीतिक करियरको कुरा गर्दैछौँ होइन योजनाजी। अब त्यो किन बेकारमा त्यो झन्झटमा फसिराख्ने होइन, त्यही मात्रै नघुमाउ के मलाई त्यस्तो।
त्यो बिहे बारेको कुरै नगर्ने, बिहे झन्झट हो र मन्जुजी?
I mean मैले भन्न खोजेको तपाईँ 17 वर्षमा किन अब त्यो कज खोजेर इतिहास पल्टाउन थाल्यो भने आजसम्मको यात्रामा धेरै कुराहरू हुन्छ।
ओके, ल ठिक छ। त्यसो भए तपाईँको लागि आएका लाइभ च्याटतर्फ लागौँ हामी।
अफकोर्स।
सुमन नेउपानेजी हेलो नमस्ते भन्नुहुन्छ, thank you यहाँलाई।
hello सुमनजी, नमस्ते।
फुर्बा शेर्पाजी हाई the नमस्कार भन्नुहुन्छ।
नमस्ते सबैजनालाई। मैले पनि थुप्रै देखिराखेको छु अनलाइनमा, धेरै साथीहरू हुनुहुन्छ, एकदम ब्युटिफुल कमेन्ट्सहरू मैले भ्याएसम्म पढि पनि राखेको छु अगाडिपट्टि स्क्रिनमा होइन। भेरी नाइस सिस भन्नुभएको, सङ सिस भन्नुभएको छ, कविराज बस्नेजी हुनुहुन्छ नाइस भन्नुभएको छ होइन, सुनिल थापा हुनुहुन्छ, तपाईँ पढ्नुहोस् होइन, सजिलो हुन्छ तपाईँलाई यहाँ पढ्न
पक्कै पनि, पक्कै पनि, पक्कै पाले पाले गरौँ, फेरि मेरो चाहिँ मेसेज पढ्नु भएन भन्ने खाले कमेन्ट पनि आउँछ के।
हो भने धेरै आउँछ।
अनि त्यसै गरी शान्ता गुरुङ हेलो लेख्नुहुन्छ, गोपाल गुरागाईजी नमस्कार लेख्नुहुन्छ, रुद्र पौडेलजी दामी छ भन्नुहुन्छ। अनि त्यसै गरी नवीन सुवेदीजीले पनि लाइभ च्याट गर्नुभएको छ। अभि पौडेल नमस्कार दिदी भन्नुहुन्छ।
नमस्ते सबैलाई, नमस्ते।
टङ्क खड्काजी you're beautiful singer भन्नुभएको छ।
Wow, thank you.
त्यस्तै गरी कर्मा गुरुङ जी लेख्नुहुन्छ, God bless you both of you भन्नुहुन्छ, thank you very much.
Wow, thank you.
राजुजी नमस्कार लेख्नुहुन्छ। अनि त्यस्तै गरी नारायण पौडेल बागलुङ्गेजी एउटा गीत गाउन लगाउनु न उहाँलाई भन्नुहुन्छ, पक्कै पनि गाउनुहुन्छ है, पक्कै पनि।
समय छ, नातिनुहोस्।
विकासजीले पनि लाइभ च्याट गर्नुभएको थियो। अनि त्यस्तै गरी सन्तोष थापा मगरले बहराइनमा पनि आउनु भएको थियो, मन्जु पौडेल सिस भन्दै हुनुहुन्छ।
हो, पक्कै पनि बहराइनमा पनि गएको थिएँ म।
रविन्द्र राणाजी नमस्कार भन्नुहुन्छ, राम रावलजी नमस्कार भन्नुहुन्छ। अनि त्यस्तै गरी रमन रेग्मीजी वाउ मन्जुजी वेल डन भन्नुहुन्छ।
रमनजी thank you, नमस्ते।
प्रतिमा बोगटीजी नाइस the भन्नुहुन्छ। युवराज गैरेजी नमस्ते सिस, म साउदीबाट है केएसएबाट भन्नुभएको छ। जीवनजीले पनि लाइभ च्याट गर्नुभएको छ। दयक राणाजीले नमस्ते दुवैजनालाई, म साउदी अरबबाट हेर्दैछु है भन्नुहुन्छ। अनि त्यस्तै गरी मलेसियाबाट हेर्ने साथी हुनुहुन्थ्यो, उहाँको मेसेज चाहिँ अलिकति कता कता गइहाल्यो। कृष्ण फुयालजी हाई नाइस लेख्नुहुन्छ, प्रेमजी हाई लेख्नुहुन्छ। अनि त्यस्तै गरी भुवन प्रकाश बहादुरजी मन्जुजी नाइस भन्नुहुन्छ। अमृत छेत्रीजी लभ you मन्जुजी भन्नुहुन्छ।
Thank you so much, thank you all of you, तपाईँहरूको एकदमै ब्युटिफुल कमेन्ट्सको लागि। Love you all guys.
Betwal Durgaji wow so nice voice lovely song भन्नुहुन्छ। हरिलाल रायमाझीजी वाउ लेख्नुहुन्छ। धीर शमशेरजी भेरी नाइस सङ लेख्नुहुन्छ। हरि भण्डारी हाई लेख्नुहुन्छ। भीम बोहरा हाई लेख्नुहुन्छ।
Hello, hi everyone.
अनि त्यसै गरी नारायणजी लेख्नुहुन्छ तलतल लाग्यो मलाई भन्ने गीत सुनाइदिनु न हौ दिदी भन्नुहुन्छ, पक्कै पनि सुनाउनुहुन्छ।
एकैछिन पक्कै पनि।
नवीन नेउपाने नाइस लेख्नुहुन्छ। राजेन्द्र भण्डारी सो नाइस लेख्नुहुन्छ। राज खड्का दामी छ लेख्नुहुन्छ। अनुराग विवशी दिजु दर्शन भन्नुहुन्छ। भीम गोले तामाङ दामी छ लेख्नुहुन्छ। सेठे तामाङ हाई लेख्नुहुन्छ। सन्तोष ठाकुरजीले के लेख्नु भएको छ भने उहाँले चाहिँ मलेसियाबाट हेर्दैछु राम्रो छ भन्नुहुन्छ। कृष्ण रामदामजी नाइस लेख्नुहुन्छ। राम्रो नाइस छ है गुड भन्नुहुन्छ। सुरेन्द्र कार्की नाइस लेख्नुहुन्छ। प्रेम रोका राम्रो छ मन्जु भन्नुहुन्छ। देव मगर अभागी नाइस सङ्सेस भन्नुहुन्छ। अनि त्यस्तै गरी निशान बाबु कार्की नाइस लेख्नुहुन्छ। फुच्चा कान्छाजी नाइस लेख्नुहुन्छ। सीताराम गजमेर नाइस लेख्नुहुन्छ। दीपक बरुवालजी नाइस लेख्नुहुन्छ। अब भने म एकैछिनपछि मात्रै यहाँको लाइभ च्याट लिन्छु। र संसारभरिबाट हामीलाई हेरिरहनु भएको छ, जसको फुर्सद छ उहाँले चाहिँ लाइभ च्याट पनि गरिरहनु भएको छ।
पक्कै पनि।
हाम्रो कुराकानीलाई धेरैजनाले सेयर पनि गरिरहनु भएको छ। हामी पनि खुसी छौँ तपाईँको मायालाई देखेर, उही प्रेम हाम्रो तर्फबाट पनि।
Same to you.
पक्कै पनि मन्जुजी चाहिँ पहिला आरजे, त्यसपछि गायिका, म चाहिँ पहिला गायिका, त्यसपछि मात्रै मिडिया क्षेत्रमा आएको।
त्यति मात्रै फरक हो, र उस्तै उस्तै छ।
फरक त्यति मात्रै हो मन्जुजी।
हजुर,
र संसारभरबाट हामीलाई हेरिरहनु भएको छ ओएस नेपालको माध्यमबाट। तपाईँको अमूल्य कमेन्ट पनि हामीले पढ्ने नै छौँ, कमेन्ट पनि दिनुहोला। अब तल तल लाग्यो मलाई बोलको गीतमा जाउँ। यो गीत कहिले कसरी रेकर्ड गर्नुभएको थियो, किन मन पर्यो, यही गीत किन सिलेक्ट गर्नुभयो?
यो चाहिँ एकनारायण भण्डारीले लेख्नु भएको गीत होइन, एकदमै राम्रो गीतकार हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, राम्रो सर्जक जसलाई मैले अन्तरात्मादेखि नै सम्मान गर्छु।
उहाँको शब्द एकदमै राम्रो पनि हुन्छ।
र मलाई एकदमै रहर थियो, एकनारायणजीसँग जहिले पनि कुरा गर्थेँ, एउटा गीत बनाइदिनुहोस् न, मलाई तपाईँको गीत गाउन मन छ भन्दा भन्दै त्यो संजोगले चाहिँ त्यो गीत सुनाउनु भयो। एकदमै मन पनि पर्यो, अलिक क्याची खालको पनि थियो होइन। मलाई फेरि अलिकति स्टेज फोकस गीत चाहिन्छ कि दोहोरी भए पनि, किनभने आजभोलि म भनेको स्टुडियो सिङ्गर भन्दा पनि स्टेज सिङ्गर हो होइन, एउटा गुड पर्फर्मर हो।
हजुर।
त्यसले गर्दा पर्फर्मरको लागि चाहिँ अडियन्सलाई मनपर्ने खालको त्यस्तो खालको गीत चाहिन्छ भनेर जस एकनारायणजीले मैले जस्तो सोचेको थिएँ त्यो खालको गीत बनाइदिनु भयो। उहाँकै शब्द सङ्गीतमा गीत रहेको थियो, जसलाई राजु परियारले र मैले गाएका छौँ। त्यो गीतलाई पनि धेरै मन पराइदिनु भयो। त्यसमा पनि मेरो नानु नै एज अ मोडलको रूपमा जो धुवासरीकै टिम त्यसमा आउनु भएको छ, राम्रो भएको छ। त्यो गीत गाउनु ठिक छ, म एउटा टुक्का गाउँछु।
गाएर सुनाइदिनु पर्यो। हजुर।
भोलि भोलि भन्दैछ निष्ठुरी, मलाई भने लगाइसक्यो आतुरी, तलतल लाग्यो मलाई, तलतल लाग्यो मलाई सुपारीको तलतल, लाउनेले मायालाई हाल्छ नलाउनेले छलफल, लाउनेले मायालाई हाल्छ नलाउनेले छलफल।
Wow, thank you very much.
Thank you.
वास्तवमा मिठो गीत, असाध्यै मिठो गीत मन्जुजीको, र राम्रो पनि भयो, दर्शक श्रोताको मनमा बस्न पनि सफल भयो।
हजुर,
तपाईँ त लाई त दोहोरी पनि खेल्न आउँछ है?
आउँछ आउँछ। आज योजनासँग खेल्ने हो कि
मलाई आउँदैन नि त, मलाई आउँदैन के।
फेरि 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 योजनाजी र म मात्रै दोहोरी खेल्यो भने पोथी पोथी बाँस्यो भन्ला फेरि होइन। दोहोरीको लागि एकजना पुरुष कलाकार भयो भने अझै उत्तम हुन्छ। हुन त गाउने कुरा हो, मलाई लाग्छ छोरी मान्छेले पनि केटा मान्छेकै एउटा त्यस्तो खालको शब्द प्रस्तुत गरेर गाइदिँदा हुन्छ, तर पनि चलन चल्तीमा आएको एउटा महिला पुरुष दोहोरी गाउँदा छुट्टै रमाइलो हुन्छ।
अह
त्यो खालको हिसाबले कुनै दिन त्यस्तो संजोग जुराउनु भयो भने वेस्ट नेपालबाट फेरि लाइभ दोहोरी पनि गाउँला नि त योजनाजी।
अह पक्कै पनि स्योर भइ नै हाल्छ। यो दोहोरी चाहिँ खेल्नको लागि के चाहिन्छ, कसरी आउँछ मान्छेलाई? त्यो विषयवस्तु हेरेर ट्याक्क त्यसलाई नै टुक्का जोडेर गाउने हो क्यारे?
त्यही भएर दोहोरी गायिका भएको होला है। सायद दोहोरी गाउन एकदमै गाह्रो कुरा हो। वास्तवमा दोहोरी गायक भनेको मलाई लाग्छ आँसु कवि हो, जो स्टेजमा अन the spot त्यहाँको वस्तुस्थिति वस्तुभाव सबै कुरा हेरेर त्यसैलाई टपक्क गीतमा गीत बनाएर होइन अन the spot उहाँहरूले गाउन सक्नु भनेको यो चाहिँ एउटा महान कला हो, यो प्रतिभा हो। यो चाहिँ चान्चुन जस्तो जसले सक्दैन जस्तो लाग्छ।
हो, पक्कै पनि
त्यो पनि मलाई एउटा भगवान्ले त्यो गुण मलाई पनि दिनुभएको छ।
दिनुभएको छ।
I'm so happy.
पक्कै पनि दोहोरी खेल्नु भनेको चाहिँ मलाई पनि त्यो हेरिरहेको हुन्छु होइन, गजब लाग्छ। अब त्यो एकैछिनमा त्यो विषयवस्तुलाई उसले के भन्यो भने आफूले ट्याक्कै त्यही जवाब दिन सक्नु पर्यो, लयको माध्यमबाट, शब्दको माध्यमबाट।
हो हो हो। किन चित्त त्यसै दुखाउँछौ मन, दुखाउँछौ मन, मसँग आउन सिकाउँछु योजना, तलतल लाग्यो मलाई, तलतल लाग्यो मलाई, सुपारीको तलतल, लाउनेले मायालाई हाल्छ नलाउनेले छलफल। सिक्नेले दोहोरी सिकिहाल्छ योजना होइन, नसिक्नेले छलफल।
सिकिहाल्छ नसिक्ने। यस, म यहाँ छलफल नै गरिरहेको छु होइन, र
ओके, हामी त्यस्तो फर्मल कुराकानी गरिराखेका छैनौँ एउटा।
एकदमै रमाइलो भइरहेको छ।
हो हजुर, म गुल्मी बम्खा गाविस वार्ड नम्बर 8 मा जन्मिएँ होइन।
तपाईँ गुल्मीमा जन्मिनु भयो?
त्यहाँको इन्भाइरोमेन्ट पनि एकदमै जोस लोकगीत सङ्गीत को अलिकति उर्वर ठाउँ नै हो लुम्बिनी अञ्चल चाहिँ।
हो।
त्यो अञ्चलमा जन्मेको हिसाबले पनि त्यही जन्मिएँ, त्यही हुर्किएँ, त्यही बाल्यकाल बिताएँ। बिस्तारै बिस्तारै बुटोल हुँदै अहिले काठमाडौँ राजधानीसम्म आएँ। कार्यक्रमको सिलसिलामा विविध ठाउँहरूमा पुग्न पाएँ।
दोहोरी गाउँदाखेरिको चाहिँ च्यालेन्ज चाहिँ के हो? कुनै विषयवस्तुलाई लिएर ट्याक्क त्यही अनुसार उठान गरेर गाउनु त पर्यो, तर त्यो त्यहाँ चाहिँ अप्ठ्यारो चाहिँ केही हुन्छ कि हुँदैन?
अप्ठ्यारो हुन्छ, किन नहुनु हो, यस्तो हुन्छ कहिलेकाहीँ मुडमा पनि भर पर्छ है, मेरो हकमा है।
कहिलेकाहीँ उनीहरूको जवाब दिन नसकेको त्यस्तो छ कि छैन?
कहिलेकाहीँ यस्तो डल भइदिन्छ कि माइन्ड, कहिले एकदमै खुलेर आउँछ होइन, त्यो दिमागी कुरा न हो होइन, मनस्थितिको कुरा न हो, कहिलेकाहीँ मजाले फुर्छ, क्रिएसन त हो होइन।
यस। ओहो ओहो।
कहिलेकाहीँ चाहिँ कस्तो एकदमै डल भइदिन्छ कि के भनौँ के भनौँ, त्यो अवस्था आउँछ, अभियसली आउँछ। तर thanks God होइन, अहिलेसम्म त्यस्तो परेको छैन, जेन तेन हजुर नपरोस् पनि, जेन तेन गाइराखेका छौँ, रमाइलो भइराखेको छ।
नपरोस्।
मैले अघि पनि भनिसकेँ, विषय चाहिँ गाह्रो विषय नै हो, गाह्रो नै हो।
विषय चाहिँ
कहिलेकाहीँ अब आजभोलि त झन् कस्तो हुन थाल्यो भने अडियन्सहरूले एकदमै रोमान्टिक शब्दहरू खोज्नुहुन्छ होइन, ती शब्दहरू गाउँदा छाडा भइन्छ होइन, एकदमै पाखे भइन्छ, दोहोरी एकदमै फोहोरी बनाए भन्ने कुराहरू पनि सुन्नमा आउँछ।
हजुर। हजुर हजुर।
ती कुराहरू पहिलाको जस्तो दोहोरी चाहिँ आजभोलि गायो भने दर्शकहरू खुसी हुनु हुँदैन क्या।
दर्शकहरूले पनि केही त्यो फोहोरी नै चाहन्छन् त,
फोहोरी भनेर त्यस्तो डाइरेक्ट फोहोरी त हो।
इन्डाइरेक्टली चाहिँ त्यहाँनिर मैले पनि लोकगीतहरू सुनिरहेको हुन्छु समटाइम्स होइन, त्यो कतिपय लोकगीतमा चाहिँ इन्डाइरेक्टली तर फोहोरी कुराहरू हुन्छ कि,
हजुर, यस्तो हो, डबल अर्थ त अब हरेक डबल मिनिङ त धेरै ठाउँमा लाग्छ होइन।
डबल मिनिङ।
पुरानो गीतहरूमा पनि छन्, आमाभन्दा छोरी, के अरे छोरीभन्दा आमा तरुनी लिपस्टिक पाउडरले होइन, त्यस्तै थुप्रै गीत सुन्नुहोस्, थुप्रै गीतहरू छन्, दोहोरी मात्रै होइन, हरेक आधुनिक गीतहरूमा पनि डबल मिनिङ लाग्ने शब्दहरू छन्।
छ। हजुर।
तर ती शब्दहरूलाई कसरी प्रेजेन्टेसन गर्ने भन्ने कुरा हो क्या होइन। हामीले प्रेजेन्ट गर्दाखेरि अब एकदमै डाइरेक्ट रूपमा गर्नु र त्यसलाई इन्डाइरेक्ट रूपमा घुमाएर गर्दाखेरि, साहित्यिक पाराबाट गर्दाखेरि त्यो चाहिँ बेटर हुन्छ।
हजुर।
तर त्यही हो, मान्छेले आजभोलि चाहिँ डाइरेक्ट खोज्न थाल्यो के, अब त्यो घुमाएर दिएको पाराले चाहिँ खासै छुँदैन।
हजुर, डाइरेक्ट चाहियो। अब मान्छेहरू माइन्ड घुमाउन चाहँदैन।
एकदम धेरै सोच्नै थाल्न छोडिसक्नु भयो कि एकदम डाइरेक्ट अन the spot नै उहाँहरूलाई तुरुन्तै ठाउँको ठाउँ जवाब, त्यस्तै खालको जवाब दिनुपर्छ। तर मैले मेरो हकमा चाहिँ मैले मेरै तर्फबाट त्यस्तो शब्दहरू नभएर पनि इन्टरटेन गराउन सक्छु, त्यो हजुर त्यो चाहिँ त्यो खुबी छ मसँग।
त्यो क्यापासिटी छ मन्जु पौडेलसँग। कार्यक्रम स्टेजमा होस्ट गर्दा होस् या त गीत गाउँदा कुनै पनि रमाइलो क्षण छ भने सेयर गरिदिनु न। अब तपाईँ विदेश घुमिसक्नु भएको छ, 12-15वटा देश चाहिँ घुमिसक्नु भएको छ, बिर्सनै नसक्ने कुनै हुन्छ नि अथवा अविस्मरणीय क्षण?
हजुर, त्यस्तो स्पेसल बिर्सनै नसक्ने त छैन, तर कति ठाउँमा चाहिँ दोहोरी गाउँदाखेरि कस्तो हुन्छ भने कहिले पनि नदेखेको फ्यानहरू, कहिले पनि नदेखेको दर्शकहरू चाहिँ जब दोहोरी गाइन्छ त्यसपछि एकदमै अटुट फ्यान हुनुहुन्छ क्या, हामीलाई चाहिँ त्यो छोड्नै नसक्ने। साँच्चै नै हामीले दोहोरी गाउँदाखेरि पनि कसैलाई टार्गेट गरेर गाइन्छ नि, जस्तो फलानु ह्यान्डसम केटा मन पर्यो होइन, त्यो त एउटा विषयवस्तु एउटा रमाइलोको लागि होइन, कस्तो राम्रो तपाईँ होइन, तपाईँलाई मन पर्यो, I love you, यस्तो खालका म तपाईँलाई माया गर्छु भन्ने शब्दहरूले
हजुर हजुर।
कहिलेकाहीँ उहाँहरूलाई चाहिँ त्यस्तो कुराहरूले चाहिँ साँच्चै हो कि भन्ने हुँदो रहेछ कि। अनि त्यो त एउटा गीतमा मात्रै सीमित हुन्छ नि त हामीले गाउँदा त, तर उहाँहरूले चाहिँ कहिले त्यो त्यस्तो सोच्नुहुन्छ, त्यो चाहिँ नसोच्नुहोस् है, त्यो चाहिँ गीतमा मात्रै हुन्छ।
हजुर। जस्तो गीत त्यस्तै जिन्दगी सोचिदिनुहुन्छ। कहाँ त्यस्तो हुन्छ, जिन्दगी कम गाह्रो छ।
ती कुराहरू एक दुई ठाउँमा चाहिँ मलाई घटेको छ। कति साथीहरू चाहिँ गीत गाइसके पछाडि मन्जुजी तपाईँले यस्तो भन्नुभएको थियो नि, अघि त मलाई मन पर्यो भन्नुभएको थियो, के कुरा भन्नेहरू पनि, अनि म झस्याङ्ग हुन्छु है। मैले चाहिँ त्यस्तो होइन, त्यसरी चाहिँ उ गरेको होइन भन्छु नि।
हजुर। भनेपछि कोही चाहिँ अब स्टेजबाट जिस्कायो होइन, उहाँ टोपी लाउने मन पर्यो भन्नुहुन्छ होला होइन, उहाँ मन पर्यो भने उहाँहरूले चाहिँ कहिलेकाहीँ वास्तविक सोचिदिनुहुन्छ होइन त?
हो, त्यो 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 चाहिँ भनौँ न एउटा रियल लाइफ मात्रै हो, रियल लाइफमा चाहिँ होइन।
अलिकति यो कसरी यस्तो भइरहेछ, यसलाई साउन्ड म्युट गरिदिनु पर्यो मन्जुजी।
त्यही त।
ओके, म्युट भइसकेको छ अहिलेको लागि चाहिँ।
Right,
र फेरि पनि हामी लाइभ च्याटतर्फ लागौँ। लक्ष्मण थापा हाई लेख्नुहुन्छ, अनि हर्क समालजी हजुर नमस्ते लेख्नुहुन्छ। त्यस्तै गरी डमर गिरीजी सो नाइस लेख्नुहुन्छ।
thank you everyone.
तेरु बान्तवा अनुजीले लु एउटा गीत गाएर सुनाउनु न मन्जुजी भन्नुभएको छ।
आहा,
पक्कै पनि।
पक्कै पनि म गाउँछु, गीत गाउनकै लागि, तपाईँसँग भलाकुसारी गर्नकै लागि वेस्ट नेपालको यो ठाउँमा आएर तपाईँसँग प्रत्यक्ष कुराकानी गरिरहेका छौँ, जहाँ योजनाजीले यो माहौल बनाइदिनु भएको छ। Thank you so much.
मलाई पनि एकदमै खुसी लागिरहेको छ, एउटा सञ्चारकर्मी पेसा मिल्दोजुल्दो एउटै पेसामा आबद्ध छौँ र उहाँ आउनु भएको छ यति बेला।
हो,
मैले अलिकति क्वेसन सोध्दै उहाँले एन्सर बुझिहाल्नुहुन्छ, टक्क टक्क टाइममा एन्सर गरिहाल्नुहुन्छ। अनि त्यस्तै गरी रामकुमार शिवाकोटीजी दामी दिदी भन्नुहुन्छ।
Thank you.
Arjun एकल यात्री गीत गाउनु न मन्जु मिस भन्नुहुन्छ।
पक्कै पनि म गाउँछु।
सुमन पाण्डे लुम्बिनी उहाँको फेसबुक नेम मन्जुजी एक टुक्रा गीत होस् न भन्नुहुन्छ। त्यस्तै गरी पालन चोक उहाँको फेसबुक नेम सो नाइस हजुर भन्नुहुन्छ। त्यस्तै गरी सुरेश धमलाजी सुरु गरौँ न त गीत भन्नुहुन्छ।
Thank you. दोहोरी गाउन पाए कति मजा आउँथ्यो, अब के गर्ने, तलतल लाग्यो मलाई भन्ने है। म दुखीबाट पनि त यहाँलाई सुनाउँछु रे, कमेन्ट पढिरहेको छु मैले।
ए ए ए तपाईँले त्यहाँ पढिरहनु भएको छ, मैले यता पढेछु होइन। गीत सुनाउनु न हौ दिजु हजुरको मुखबाट भन्नुहुन्छ।
म आएपछि मेरै मुखबाट सुनाउँछु।
ब्युटी देख्नु भएको छ दुवैजना भन्नुहुन्छ तारा थापा।
Thank you.
अनि त्यस्तै गरी एन्टी थापा मगर्जीले चाहिँ तलतल लाग्यो मलाई भन्ने है, म युट्युबबाट पो नि, म त दुबईबाट, यहाँ गर्मी छ भन्नुहुन्छ। आज यहाँ काठमाडौँ कुल छ। साह्रै धेरैजनाले गीत गाउनु भन्नुभएको छ, के गर्ने हो मन्जुजी, एउटा गीत सुनाउनु पर्यो।
गाउनुपर्छ पक्कै पनि।
तपाईँको कौडा सुनाउने हो?
हजुर, कौडा होइन रोइला।
कौडा ए रोइला है, सरी रोइला। तपाईँ र हाम्रो पशुपति शर्मा।
पशुपति शर्माले पछिल्लो समयको मेरो त्यही गीत रोइला गीत हो, जो पशुपति शर्मा र मैले गायौँ। त्यो गीत अलिकति रोमान्टिक खालको गीत हो। स्पेसल्ली हामीले त्यसमा कुनै इन्फर्मेटिभ त्यस्तो केही पनि छैन, यहाँहरूले अपेक्षा पनि गर्नु भएन। हेर्दालाई रमाइलो खालको, दोहोरीमा कहिलेकाहीँ यस्तो पनि हुन्छ भन्ने खालको हुन पनि हुन्छ। हामी कहिलेकाहीँ गीत गाउँदाखेरि स्टेजमा चाहे पशुपति शर्मा किन नहुनुहोस्, रामजी खाँड, खुमन अधिकारी, बद्री पङ्गेनी, सबै कलाकारहरूको साथमा गीत गाउँदा कहिलेकाहीँ झगडा पनि हुन्छ क्या, त र मम पनि हुन्छ होइन।
हजुर,
त्यो चाहिँ त्यहाँनिर राखिएको छ। कति साथीहरूले अलिकति अनुशासनभन्दा बाहिर गएर गाउनुभयो भन्ने कुरा पनि आएका हुन्न, आएका होइनन्।
अह,
हामी मनन गर्छौँ, तर यो बुझिदिनुहोस् कि दोहोरीमा हामी साथी साथी बिचमा यस्तो पनि हुन्छ भनेर हामीले त्यहाँ प्रस्तुत गरेका छौँ। त्यहाँ चाहिँ पशुपति शर्मा र मेरो गीत छ। मलाई अलिकति शब्दहरू चाहिँ कन्फ्युज हुन्छु कि त्यो चाहिँ केटाले गाउने शब्द र केटीले गाउने शब्द फरक फरक छ।
हजुर।
पशुपति शर्माले भन्नुहुन्छ, मलाई जित्न के सक्ली र दोहोरी गाउन तम्सी, मलाई जित्न के सक्ली र दोहोरी गाउन तम्सी, चुच्चै चुच्चा नाखुनेको आज पर्छ घम्सा घम्सी, मैले पेसै छोडिदिन्छु तिमीसित हारे, गीतै गाउन छोडिदिन्छु मैले पेसै मोडिदिन्छु तिमीसित हारे, गीतै गाउन छोडिदिन्छु मैले पेसै मोडिदिन्छु। पशुपतिले त्यो भने पछाडि हजुर मैले भन्छु, शब्द अलिकति कन्फ्युज भइरहेको छ मलाई होइन, किनकि यो गीत अलिकति दुईजना भए मात्रै गाइन्छ।
तपाईँले शब्द बिर्सिनु, कति मिठो गीत गाएको भन्नुहुँदैछ।
मलाई कति लागेको छैन तिमीसित हार्छु, मलाई कति लागेको छैन तिमीसित हार्छु, तिमी जस्ता लुखुरेलाई पशुपति कराकुरुक पार्छु, मेरै भाँडामा झौला के सकौला जित्न सके जति बाझौला, मेरै भाँडामा झौला के सकौला जित्न सके जति बाझौला, मेरै भाँडामा झौला। यो एकदमै घम्सा घम्सी छ।
वाउ,
त्यसमा चाहिँ पशुपतिले मलाई गाली गर्नुभएको छ, मैले उहाँलाई गाली गरेकी छु होइन। त्यस्तो खालको दोहोरी छ, एकदमै मन परायो।
गीतमा मात्रै हो, रमाइलो।
त्यो त गीतमा एकदमै हामी त असल साथी पनि हो। अब त्यसमा पनि एउटा एजको हिसाबले मेरो एकदमै प्यारो भाइ हो, हामी एकदमै फ्यामिलियर छौँ होइन। सबैजना उहाँको फ्यामिलीसँग मेरो फ्यामिलीसँग एकदमै नजिक छौँ। त्यसैले गर्दा त्यो दोहोरीमा मात्रै हो, त्यस्तो होइन। त्यसलाई हामीले टु बी कन्टिन्यू भनेर पनि छोडेका छौँ होइन।
हजुर,
अर्को पार्ट पनि हामी निकाल्छौँ
कति भयो यो ल्याएर आउनु भएको?
3 महिना मेबी।
3 महिना भइसक्यो।
हजुर,
कतिले हेर्नु भएको छ, कतिले हेर्नु भएको छैन, हेर्न चाहनुहुन्छ यो गीत युट्युबमा भने के गर्ने भनिदिइहाल्नु।
एकदमै युट्युबमा गएर मन्जु पौडेल सर्च गर्नुहोस्, मेरो गीतहरूमा घम्सा घम्सी दोहोरी छ, तपाईँले लिस्ट पाइहाल्नुहुन्छ। मैले हुन त युट्युबको खेती गर्न खोजेको होइन साथीहरू, फेरि त्यस्तो नभनिदिनु होला होइन।
होइन ठिक छ नि, अब त्यो
त्यसमा तपाईँहरूले हेर्ने एउटा माध्यम मात्रै बताउन खोजेको हो। यसलाई चाहिँ अहिलेसम्म मेरो गीतहरूमध्ये सबैभन्दा धेरै रुचाइएको भ्युवर्सको हिसाबले चाहिँ यो गीत नै हो, किनकि 2-3 महिनामा चाहिँ करिब करिब 21 लाख ओभर भ्युवर्सले हेर्नु भएको छ। Thank you so much. यो मायाले मलाई धेरै हौसला बढेको छ र केही काम गर्ने, अझै यो क्षेत्रमा केही गर्नको लागि एक खालको एनर्जी आएको छ।
एक प्रकारको एनर्जी प्राप्त गर्नुहुन्छ।
हजुर,
हेर्दा पनि हँसिली देखिनुहुन्छ, हँसिली हुनुहुन्छ पनि र त देखिनुहुन्छ।
पक्कै पनि म चाहिँ वास्तवमा जति जे भए पनि हाँस्न चाहिँ छोड्दिनँ कहिले पनि।
बच्चा बेला तपाईँको स्वभाव कस्तो टाइपको थियो?
म अलिक हकी स्वभावको थिएँ होइन, बच्चैदेखि नै म चाहिँ आफूले के गर्नुपर्छ है भन्ने खालको चाहिँ हो। बच्चा बेलैदेखि नै अलि कसैको त्यो अन्यायहरू चाहिँ नसहने के हुन्छ नि, अलिकति बोल्ड टाइपको केटाको स्वभाव थियो क्या।
हजुर।
मलाई पनि अहिले पनि मेरो आमाले त त हाम्रो घरको जेठै छोरो होस् भन्नुहुन्छ क्या, किनकि म त्यस्तो कसै मेरो इभन घरमा मेरो बुवाले नै गल्ती गरे पनि त्यो यो यस्तोमा यस्तो गल्ती भएको होइन, गल्ती नै हो है, यसलाई चाहिँ हामीले ढाकछोप गऱ्यो भने त्यसले अर्को दुर्घटना ल्याउन सक्छ भन्ने खालको सानैदेखि नै म जे पोजिटिभ थिङ्किङ मेरो थियो र अहिले पनि छु।
गल्ती भनेको चाहिँ गल्ती हो।
म सानोमा जस्तो थिएँ, सायद स्वभाव त्यति परिवर्तन हुँदैन, केही कुराहरू त गरियो होला, तर धेरै स्वभाव उस्तै उस्तै छ मेरो,
पक्कै पनि मिलि नै हाल्छ होइन। सानोको मन्जु त हो, अहिले पनि मन्जु उस्तै नै हो।
उस्तै हो।
र यो केटी मान्छेहरूलाई अझै यो क्षेत्रमा गाह्रो छ भन्छन् नि, तपाईँ के भन्नुहुन्छ? फ्यामिली हतपत्त म गायकै बन्छु भन्यो भने एकचोटि नभए दुईचोटि बन्ने र भन्ने खालको क्वेसन अझै पनि चाहिँ कायम छ, चाहे सिङ्गिङमा होस्, चाहे मोडलिङमा होस्, चाहे चाहिँ नि तपाईँको ग्ल्यामर फिल्डमा चाहिँ अझै पनि त्यो भन्नुहुन्छ।
हजुर,
तपाईँ के भन्नुहुन्छ? हुन त पछिल्लो समय केही त बुझ्ने हुनुभएको छ।
तर छोरी मान्छेलाई यो क्षेत्र मात्रै होइन, हरेक सेक्टरमा चुनौती पक्कै पनि छ होइन, किनकि समाज पुरुष प्रधान समाज हो। अलिकति हेर्ने नजर चाहिँ अलि साँगुरै छ अझै पनि। जतिसुकै हामी 21st सेन्चुरीमा आइसकेछ पछाडि पनि हामी आदर्शको कुरा मात्रै गरेर हुँदैन, व्यवहारिक कुरा गर्नुपर्छ।
हजुर।
व्यवहारमा चाहिँ जतिले जति कुरा छाटे तापनि जति एउटा लेभलको मान्छे जो हाई प्रोफाइलको मान्छेहरू छ त्यो भित्र महिला हिंसाहरू भइराखेका हुन्छन् होइन। बरु मलाई लाग्छ सामान्य घरमा महिला हिंसाहरू हुँदैनन्, ती मान्छेहरूको घरमा चाहिँ हामीले सुनिराखेका हुन्छौँ, देखिरहेका हुन्छौँ, कति प्रत्यक्ष अप्रत्यक्ष रूपमा आएका हुन्छन्। त्यति बेलाको तुलनामा भन्दा अहिले चाहिँ केही कम भएको हो। तर एउटा कुरा के छ भने जस्तो सुकै चुनौती भए तापनि आफू पछि हट्यो भने त सबै कुरा सकियो नि होइन। योजना आज योजनाले योजना बुनेर म गीत गाउँछु, रेडियोमा बोल्छु भनेर नआएको भए बिचमा त बारहरू धेरै आए होइन।
पक्कै पनि। पक्कै पनि, पक्कै पनि,
ती बारहरूलाई आफूले क्रस गरेर ती काँडाहरू पन्छाएर यहाँसम्म नआएको भए सायद योजना बन्ने थिएन। त्यसै सिलसिलामा मन्जु पनि मन्जु पौडेल बन्ने थिएन।
पक्कै पनि।
ती कुराहरू छँदैछन्। सङ्घर्ष पछाडिको जिन्दगी रमाइलो हुन्छ होइन, सङ्घर्ष पछाडिको मेहनत पछाडिको आफ्नो सफल लाइफ चाहिँ कति मजाको आउँछ, कति आनन्दित हुन्छ।
फल।
ती कुराहरूलाई त्यति बेला भन्दा पनि पछाडि सोचेर आफूले गल्ती नगर्ने होइन, गल्ती गराउन खोज्नेहरू अथवा भनौँ बिचमा बार लगाउन खोज्नेहरूलाई आफूले तर्काएर हिँड्नु नै महानता हो जस्तो लाग्छ। म चाहिँ त्यसबाट कहिले पनि विचलित भइनँ। आएँ, अभियसली आएँ, म पनि एउटा छोरी मान्छे, समाजको बुहारी हो, छोरी हो होइन। अब त्यो समाजमा आफ्नै मान्छेले आफ्नै परिवारभित्र कति कुराहरू काटियो होलान्, कति मेरो बारेमा नकारात्मक सोचाइहरू भयो होलान्, तर म तिनीहरूको पछाडि कहिले पनि लागिनँ योजनाजी। जहिले पनि मेरो उद्देश्य के हो, मेरो बाटो के हो, मैले गर्नुपर्ने मेरो कर्तव्य के हो, म कर्तव्यबाट कहिले पनि चुकिनँ र झुक्दा पनि झुकिनँ, यहाँसम्म पुगेकी छु।
पक्कै पनि। यो क्षेत्रमा आउन चाहने महिला दिदी बहिनीलाई के भन्नुहुन्छ? कसरी आएको खण्डमा चाहिँ यो क्षेत्रमा टिक्न सकिन्छ?
तपाईँहरू एक त आफूमा एउटा मेन कुरा कन्फिडेन्ट र तपाईँसँग केही कला पनि हुनु पर्यो होइन।
हजुर।
यो चाहिँ मेरो हकमा चाहिँ मैले मेरो अनुभव अनुसार मेन कुरा तपाईँ आफूमा कन्फिडेन्टको साथमा आउनुहोस्, केही गर्नुहोस्, केही सिक्नुहोस् होइन।
हजुर।
अब सानोलाई माया गर्नुहोस्, ठुलोलाई आदर गर्नुहोस्, एउटा संस्कारमा बस्नुहोस्, अनुशासित बन्नुहोस्, पक्कै पनि यो सेक्टरमा केही गर्न सक्नुहुन्छ। अलिकति तल्लीन हुनुहोस्, लगाव लगाउनुहोस् यो सेक्टरमा, नआत्तिनुहोस्। सफलता एकैचोटि चुलिँदैन, बिस्तारै बिस्तारै सफलताको सिँढी चढ्दै चढ्दै जाने हो। हुन त म त्यस्तो सफलता नै हासिल गरेको त्यति ठुलो भनेर म आफूलाई कहिल्यै पनि भन्दिनँ, किनकि म जहिले पनि अलवेज यो एउटा सिक्ने पिरियडमा छु होइन। त्यसैले गर्दा त्यो चाहिँ भयो भने सायद मान्छे अगाडि जान सक्छ जस्तो लाग्छ। पक्कै पनि एक दिन मेहनतको फल राम्रै पाइन्छ
मेहनतको फल चाहिँ मिठो नै हुन्छ होइन, मेहनत गर्न चाहिँ छोड्नु भएन।
पक्कै पनि।
अब हामी तपाईँको अर्को गीतको कुराकानी गरौँ। यति बेला कुन चाहिँ गीतको कुरा गरौँ तपाईँलाई मन पर्ने?
मैले यहाँ पनि हेरिराखेको छु, कमेन्टमा पनि धेरै साथीहरूले पञ्चेबाजाको गीत गाइदिनुहोस् न भन्नुभएको छ होइन।
हजुर
यो पञ्चेबाजा पनि मेरो चुरोट लाइटर भन्दा अगाडिको गीत हो।
हजुर।
त्योभन्दा अगाडि पनि केही गीतहरू मैले बजारमा ल्याएकी थिएँ। अहिले जस्तो पञ्चेबाजाको गीत भयो, अनि झिलिमिली झ्याइ मलाई मन पर्यो तिमीलाई पर्यो नै, यो त मेरो सुरुवातीको दिन दोहोरी गीत थियो।
हजुर।
यसलाई चाहिँ पछि मैले रिरेकर्ड गरेर स्टेजमा पनि गाउने गर्छु, धेरैले मन पनि पराइदिनु भएको थियो। त्यो मध्ये मैले एउटा पञ्चबाजाको गीत गाउँछु जो लोकराज अधिकारी दाइले, लोकराज सापकोटा दाइले लेखिदिनु भएको छ। अत्यन्तै क्रिएटिभ मान्छे हुनुहुन्छ, उहाँका गीतहरू उहाँका शब्दहरू फरक शैलीका हुन्छन्। सो यो गीत मैले गाउने अवसर पाएकी थिएँ, म त्यहीबाट एक टुक्का तपाईँलाई सुनाउँछु, पञ्चेबाजा। म त हुर्किए फुर्किए डोली चढाइ बाजा बजाउ, हुर्किए फुर्किए डोली चढाइदेऊ, म त हुर्किए फुर्किए डोली चढाइ बाजा बजाउ, हुर्किए फुर्किए डोली चढाइदेऊ, डोली चढाइदेऊ न सिन्दुर सजाइदेऊ, डोली चढाइदेऊ न सिन्दुर सजाइदेऊ, म त हुर्किए फुर्किए डोली चढाइदेऊ। आयो लगन छोपदाई टिन्ट मिटिन झाइ झाइ, आयो लगन छोपदाई टिन्ट मिटिन झाइ। यो गीत थियो एकदमै कस्तो रिमेक खालको पनि थियो, अलिक फरक शैलीको थियो, जुन एरेन्ज अलिक फरक शैलीबाट गरिदिनु भएको थियो।
Wow, thank you very much. हजुर।
मैले पञ्चबाजाको रूपमा पहिलोचोटि गाएको गीत थियो।
तिजको प्लानिङ के छ? तिजको लागि चाहिँ मैले कतिले त रेकर्ड गर्नु पनि थालेको देखिरहेको छु, यसपालि के छ?
हो, कति भिडियो पनि भइसक्यो जस्तो देख्छु मैले त अझै कति।
हो र?
तर मेरो पनि सधैँ जसो कन्टिन्यू एउटा कन्टिन्युटी दिइराखेको छु होइन, यो वर्ष पनि गर्छु, गर्ने तयारीमा छु।
अरे हजुर।
त्योभन्दा अगाडि अस्ति भर्खरै मात्रै एउटा मलाई चाहिँ धेरै विदेशमा कार्यक्रममा पनि जान थालेँ होइन। विदेशमा बस्ने स्पेसल्ली हुन त नेपालकै लागि पनि हो, तर पनि विदेशमा बस्ने हाम्रा दर्शक श्रोताको लागि एउटा नेपालको मायाप्रति नेपालको एउटा राष्ट्रियताको शब्दहरू रहेको एउटा गीत अस्ति भर्खरै गाएकी छु, जो जापानमा बस्ने नारायण कणेलले लेख्नु भएको छ, सन्तोष श्रेष्ठले सङ्गीत गर्नुभएको छ।
हजुर हजुर।
यो गीत म अलिकति गुनगुनाउँछु है त, तर म अलिकति जिगजाग त्यसको होइन, मैले भनेको राष्ट्रभक्तिले ओतप्रोत रहेको गीत हो यो।
ओके, स्योर स्योर। तिजको त होइन नि? ए okay.
कोइलीलाई स्वर माग्छु डाँफेसी तरङ्ग, कोइलीलाई सुर माग्छु डाँफेसी तरङ्ग, गुराँसलाई लाली माग्छु बैस मयुरसँग, अप्सरा झै हुन्छु म त लाउँदा गुन्यो चोली, अप्सरा झै हुन्छु म त लाउँदा गुन्यो चोली, जहाँ पुगु भन्न सकु म नै हुँ नेपाली, जहाँ पुगु भन्न सकु म नै हुँ नेपाली। हो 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 म त नेपालकी छोरी, हो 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 म त नेपालकी छोरी हो।
Wow, thank you very much मन्जुजी।
अहिले मैले लो गाएँ तर होइन, तर
ठिक छ, राम्रो छ। तिजको चाहिँ अब कहिले रेकर्ड गर्नुहुन्छ?
त्यसको बिस्तारै प्लानिङ हुँदैछ।
प्लानिङ भएको छैन नि, यस्तो खालको गीत गर्ने भनेर प्लानिङ भएको छ?
मेरो चाहिँ मोस्टली एउटा सिङ्गल गीत हुन्छ होइन, जुन टिपिकल तिज नै हुन्छ, जो तिज नै बोलेको हुन्छ। अहिलेसम्म लगभग 5 वर्ष भइसक्यो मैले कन्टिन्यू त्यस्तो खालको गीत गरेकी छु। एउटा चाहिँ सन्तु थापा जो मेरो जिल्लावासी भाइ हुनुहुन्छ, राम्रो कलाकार हुनुहुन्छ, उहाँसँग सहकार्य गरेर ए मुखैले ठिक्क बनायो हजुर त्यो गीत।
आएनौ भेट्न भन्दै थियो नि, म कस्तो मन परेको मलाई त्यो गीत।
अनि पोहोर साल पनि मैले के अरे ज्यान पर्यो पासोमा मोहनी हाँसोमा भन्ने गीत हो, हाम्रै जिल्लामा गुल्मीको तमघासमा हुन्छ।
त्यो उतै भिडियो पनि उतै बनाउनु भएको थियो तपाईँले गुल्मीमै। हजुर।
सम्भवतः यो पालि पनि भाइसँग अस्ति कुराकानी भएको छ, अब हामी आज एरेन्जको लागि दिन्छु भन्नुभएको छ, केही थिमहरू तयार गरेर त्यो तयार गर्दैछौँ। सिङ्गल गीतको लागि पोहोर साल एकनारायण भण्डारीले तयार गरिदिनु भएको थियो, परार साल 2 वर्ष चाहिँ म आफैले बनाएँ होइन।
हजुर।
यो वर्ष चाहिँ सोच्दैछु आफै बनाऊँ कि कसैसँग शब्द सङ्गीत फेरि म मागौँ कि कसैको सहयोग मागौँ कि भन्ने भएको छ। कन्फ्युजन छ, तर गर्न चाहिँ पक्कै गर्छु, टाइम छ अझै।
टाइम छ।
हजुर
त्यो मुखैले ठिक्क बनायो भन्ने सुनाइदिनु न, लाइभ सुन्न मलाई असाध्यै राम्रो छ, मलाई एकदम मनपर्ने गीत पनि हो तपाईँको तिज गीतमा।
ए हजुर, यो एकदमै चलेको गीत पनि हो, धेरै मन पराई पनि दिनुभएको हो।
हो।
यो दोहोरी हो, सन्तु थापा र मैले गाएका छौँ। ए हो अहिलेको तिजमा भेट्न आउँछु भन्थ्यौ, आएनौ मुखैले ठिक्क बनायो, आएनौ मुखैले ठिक्क बनायो, आएनौ मुखैले ठिक्क बनायो। ए हो बुटवल बजार तिमीलाई घुमाउँछु भन्थ्यौ, बैमानी मायाले दिक्क बनायो, बैमानी मायाले दिक्क बनायो, मलाई बैमानी मायाले दिक्क बनायो।
Wow, thank you very much मन्जुजी।
Thank you,
र यस्तै राम्रा राम्रा गीतहरू अझै पनि लिएर आउनुहोला।
thank you.
धेरैजना प्रतीक्षामा पनि हुनुहुन्छ यसपालिको तिज गीत चाहिँ मन्जु पौडेलको कस्तो आउला भनेर।
राम्रै हुन्छ। पोहोर सालको सिङ्गल गीत एकनारायण भण्डारीले लेखिदिनु भएको थियो। यसपालिको तिजमा पनि किनिदिनु भो जामा, मेरी छोरी बालखै छे भन्छन् मेरी आमा, भाउजूकै गाजललाई भाउजूकै चुराबारीलाई, स्वामीले दिएको पोते लाउन मन छ, स्वामीले दिएको पोते लाउन मन छ, खै त बाबा बुझेको कुराबारीलाई, खै त बाबा बुझेको कुराबारीलाई। योजनालाई भने है। यो गीत एकदमै मन पराइदिनु भएको छ र हजुर मैले पोहोर साल अवार्ड पनि पाएको थिएँ यो गीतमा।
Thank you very much. एकदम राम्रो पनि छ।
अब अहिले पनि योभन्दा अझै राम्रो गर्ने बेस्ट ट्राई गर्दैछु, तपाईँहरूको हौसला पाइराखेको छु।
गर्ने।
पक्कै पनि राम्रो बन्छ जस्तो लाग्छ, किनकि तिज गीत आजभोलि तिज अझै कमर्सियल भयो के होइन। हाम्रो लागि तिजमा अब अहिलेदेखि बाहिरका कार्यक्रमहरूको लागि निम्ता थुप्रै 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 अहिले बुकिङ होइन भइसक्यो।
पक्कै पनि अहिले बुकिङ हुने।
अब मोस्टली कलाकारहरू बुक भइसक्नु भएको छ जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर।
त्यस्तो हुन्छ, तिज एकदमै लाग्न थाल्यो। आजभोलि त मलाई देख्छु नेपालमा भन्दा विदेशमा तिज मनाइन्छ एकदमै।
बढी त्यता मनाइन्छ है। तपाईँ कहाँ जाँदै हुनुहुन्छ यसपालि तिजमा?
यसपालि अब कन्फर्मै केही पनि गरेको छैन, तर मेरो क्यानाडाको लागि, दुबईको लागि, नर्वेको लागि चाहिँ कुरा भइराखेको छ होइन।
हजुर हजुर।
अब एक महिना पछाडि चाहिँ म कतारमा ईद कार्यक्रमको लागि जाँदैछौँ, हामी कलाकार छौँ त्यति बेला। त्यस्तै त्यस्तै हो, त्यो कन्फर्म चाहिँ कहीँ पनि गरेको छैन। मोस्टली मलाई लाग्छ योपालि सबै कुरा सहज भयो भने मैले रोजेको कन्ट्री चाहिँ क्यानाडा हो है।
ओहो, all the very best यहाँलाई।
Thank you, thank you. म गएको पनि छैन र म जान हुन त सबै ठाउँमा इच्छुक छु, तर पनि एकपटक नगएको ठाउँमा आफूलाई पनि जानको लागि इच्छा हुँदो रहेछ। सो क्यानाडाको लागि चाहिँ कुरा भइराखेको छ, मिल्यो भने म त्यहाँ लगायत दुबई पनि जान्छु होला। थुप्रै सङ्घ संस्थाले बोलाइराख्नु भएको छ, कन्फर्म चाहिँ कहीँ पनि गरेको छैन।
Okay, all the very best मन्जुजी।
Thank you so much.
समय दिनुभयो, यसरी मिठो मिठो कुराकानी गर्नुभयो, मिठो मिठो गफगाफ गर्नुभयो। आगामी दिनमा अझ धेरै गीत सङ्गीतहरू लिएर आउनुहोला, हामी यही चाहन्छौँ। धन्यवाद। जाँदा जाँदै आफ्नो शुभचिन्तकहरूलाई जसले हामीलाई हेरिरहनु भएको छ संसारभरबाट, यति बेला लगभग 33,000ले हामीलाई हेरिसक्नु भएको छ, केही भन्नुहोस् न।
हजुर, thank you so much, specially योजनाजी होइन, तपाईँ आफैमा एउटा राम्रो सिङ्गर, मिडिया पर्सन, जसले कलाकारलाई पनि प्रमोट गर्छ र आफ्नो कलाकारितालाई पनि उठाइराख्नु भएको छ। त्यस्तै गरी ओएस नेपाल जो युएसबाट सञ्चालित छ, यसका भ्युवर्सहरू तपाईँहरूको माइलेज अत्यन्तै राम्रो छ। राम्रा राम्रा यस्तै रङ्ग रमाइला कुराकानीहरू भनौँ न, अन्तरङ्ग कुराकानीहरू लगायत अन्य समाचारहरू थुप्रै थुप्रै संरक्षण गर्नुभएको छ, समाजलाई सुसूचित बनाउनु भएको छ, हामी जस्ता कलाकारलाई प्लेटफर्म दिनुभएको छ। सम्पूर्ण इन्टायर टिमलाई thank you so much भन्न चाहन्छु। र आज जति अनलाइनमा साथीहरू आउनु भएको छ, कमेन्ट गर्नुभएको छ, थुप्रै थुप्रै कमेन्ट्सहरू छन्, मैले देखिराखेको छु। योजनाजी पनि पढ्ने उसमा हुनुहुन्छ, प्रयास गर्नुभएको छ, कति सकिएन होला तर अन्यथा नमान्नुहोला। तपाईँ जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोला, सुरक्षित रहनुहोला, आफ्नो ख्याल गर्नुहोला, गीत सङ्गीतलाई माया गर्नुहोला। फेरि हाम्रो निरन्तर कुराकानी हुने नै छ। या
फेरि कुनै दिन तिजको गीत गरिसकेपछि मन्जुजीलाई म लिएर आउँछु।
स्योर, हामी एकचोटि दोहोरी गाउँछौँ यस नेपालमा आएर है योजनाजी, किनकि आज मलाई पशुपति शर्मा यहाँ भइदिएको भए, रामजी खाँड भइदिएको भए, अझै के अरे अनि हाम्रो खुमनजी भइदिएको भए अझै रमाइलो हुन्थ्यो जस्तो लाग्यो कि दोहोरी पनि गाउँथ्यौँ हामी।
रामजीलाई लिएर आउला नि त एक दिन है। पक्कै पनि, पक्कै पनि।
योजनालाई जिस्काउँदै दोहोरी गाउन मजा आउँथ्यो। तर केही छैन, हामीसँग समय छ। अहिलेलाई चाहिँ सायद म यही नै भन्न चाहन्छु।
सिद्धान्त है,
सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्।
मस्त रहनु
नमस्ते, तपाईँ हामी सबैको जय होस्।
संसार। पक्कै पनि मन्जुजीले भनिसकेपछि म पनि केही भन्छु। संसारभरबाट हामीलाई हेर्नुहुने तपाईँ सबैलाई मनमुटुबाट धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्, नेपालीपनलाई सधैँ माया गर्नुहोस्।
पक्कै पनि आफूलाई माया गर्नुहोस्, नेपालीपनलाई माया गर्नुहोस्।
Bye, take care, नमस्ते।
Bye bye.